परीक्षकको रूपमा, सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखा प्रमुखको रूपमा कार्यरत रहनुभएका एसएसपी साहब भुवनेश्वर तिवारीज्यू, त्यसै गरी ट्राफिकका हाम्रो एसपी साहब, जिल्ला प्रहरी कार्यालयका डिएस साहब, यातायात व्यवसायी सङ्घका अध्यक्ष मनोजजी, रिक्सा चालक सङ्घका अध्यक्ष वीरेन्द्रजी लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यातायात व्यवसायी, मजदुरको क्षेत्रमा क्रियाशील रहनुभएका विभिन्न सङ्घ संस्था निकायका पदाधिकारी तथा सदस्य साथीहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, धेरै कुरा अघि पूर्व वक्ता र खुला छलफलको क्रममा सुझावको रूपमा धेरै विषयहरू प्राप्त भएका छन्। आज स्वयं प्रहरी प्रधान कार्यालयबाट एसएसपी साहब आफै यहाँ रहेर समग्र यो यातायात व्यवस्था र हाम्रो रोड सेफ्टीको विषय कसरी दिगो गरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयले इनिसिएसन लिएर कोशी प्रदेश हुँदै मधेस प्रदेशमा आइपुग्नु भएकोमा म एसएसपी साहब लगायत नेपाल प्रहरी हेडक्वार्टरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले नेपालमा रोग लागेर मान्छेहरू चाहिँ मर्ने क्रम त छँदैछ, त्योभन्दा एउटा एक्टिभ भएको जनशक्ति केही नभएको मान्छे दुर्घटनामा मर्ने, त्यो पनि सडक दुर्घटना, सवारी दुर्घटनामा चाहिँ मर्ने, अङ्गभङ्ग हुने ठुलो सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। आज कलेज पढ्न गएका विद्यार्थीहरू चाहिँ फर्केर घर आउन नसकेको अवस्था छ। आज चाहिँ नि तीर्थ गर्न गएको मान्छे फर्केर नआउने अवस्था छ। कतिपय अवस्थामा मित्र राष्ट्र भारतबाट नेपाल धार्मिक पर्यटनका रूपमा आएका मान्छेहरू ठुलो खालको दुर्घटनामा परेर दिवंगत भएको एक खालको अवस्था छ। यी सबै विषयलाई गम्भीरतापूर्वक लिँदै हामीले रोडको सुरक्षा, सवारी साधनको सुरक्षा, चालक र यात्रुको सुरक्षा, यी सबै पाटोमा एकीकृत रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ, आजको यो चुनौतीपूर्ण अवस्था पनि हो। नेपाल सरकारले हिजोको बजेटमा मात्रै, हिजो प्रस्तुत गरेको बजेटमा सडकको सुरक्षाको लागि र पूर्वाधार विकासको लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। अहिले यो सवारी दुर्घटना न्यूनीकरण र उचित ट्राफिक व्यवस्थापन गर्नमा के कानुनी समस्याहरू छन्, त्यो मैले दोहोऱ्याइनँ। अघि नै ई रिक्साको कुरा भयो, त्यो समाधानको चरणमा मधेस प्रदेशमा छ। अब लिखित परीक्षा दिन पर्दैन, अन्तर्वार्ता र ट्रायलबाट प्राप्त हुने अवस्था छ। त्यसै गरी रुटहरूको पर्मिटको कुरा छ र अहिले नेपाल सरकारले यो ई रिक्सालाई नै लक्षित गरेर धेरैजसो अब केही समयका लागि दर्ता चाहिँ नगर्ने भनेर चाहिँ भर्खरै यातायात व्यवस्था विभाग मार्फत सबै देशभर परिपत्र पनि भएको अवस्था छ। पहिले यहाँ भइसकेकालाई व्यवस्थित गरौँ, अनि दर्ता खोल्ने, रुट पर्मिट दिने, कहाँ दिने, यो कुरा अर्को चरणमा गरौँला भन्ने पनि आइराखेको छ। सबै निकाय, सबै पक्षको धारणा के हो भने यो रोडको सुरक्षा हुनु पर्यो, ट्राफिक उचित व्यवस्थापन हुनु पर्यो, नेपाली नागरिकले रोजगारी पाउनु पर्यो, तोकिएको रुटमा तोकिएको सवारी साधन चल्नु पर्यो, त्यसको चालकको पनि बिमा हुनु पर्यो, साधनको बिमा हुनु पर्यो, यात्रीहरूको बिमा हुनु पर्यो, कुनै केही परेमा त्यसको जिम्मेवार गर्ने निकाय पनि तोकिनु पर्यो। यसमा एक पक्ष मात्रै जवाफदेही रहँदैन, यसमा चाहिँ सबै पक्षको चाहिँ यसमा उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। कतिपय तपाईँ हामीले यहीँ देख्यौँ भनेदेखि एउटा मका मुद्दा परेको छ, सवारी दुर्घटना सम्बन्धी क्षतिपूर्तिको मुद्दा छ। एउटा महिलाले सामान्य परिवारको 2-3 कट्ठा जग्गा भएको मान्छे एउटा ई रिक्सा किस्ताबन्दीमा किन्नुभयो, उहाँको छोराले चलाएको थियो, लाइसेन्स थिएन, एउटा दुर्घटनामा त्यो रिक्साले चाहिँ दुर्घटना गरायो, एकजना मान्छेको मृत्यु भयो, अर्को घाइते भए। अहिले लगभग 22 लाख रुपियाँभन्दा बढी त्यो क्षतिपूर्ति तिर्नुपर्ने अवस्था रिक्सा चाहिँ चालकको छ। अब अहिले उसँग सबै सम्पत्ति बेचे पनि 22 लाख होइन, 12 लाख रुपियाँ हुने अवस्था पनि छैन। भनेपछि यसले क्या पुर्याइराखेको छ हामीलाई? यसले त समस्याको रूपमा खडा गरेको छ। यस कारणले गर्दाखेरि यहाँको ठुला लङ रुटका गाडीहरूको त्यति समस्या छैन धनुषा जिल्लामा।
यहाँबाट काठमाडौँ जाने र अन्य पूर्वतर्फ जाने यातायातका साधनहरू केही व्यवस्थित छन्, तर जिल्लाभित्र चल्ने छोटो दूरीका र महोत्तरी सिराहा सानो सानो दूरीका त्यहाँ चल्ने गाडीहरूमा केही चाहिँ समस्याहरू र ई रिक्सा लगायतका साना साधन छोटो दूरीमा चल्ने साधनहरूले लामो दूरीको चाहिँ यात्रुहरू बोकिदिने कारणले यताकता कहिलेकाहीँ यातायात ठुलो खालको यातायात व्यवसाय र यता रिक्साहरूको बिचमा द्वन्द्व जस्तो पनि देखिएको अवस्था छ। यी कुरा सबैलाई समाधान गर्नको लागि अघि मेयर साहबले प्रतिबद्धता गर्नुभयो। मोरङमा जुन अभ्यास गरिएको छ एउटा चाहिँ कसरी व्यवस्थित गर्ने ई रिक्सालाई, हामीले पहिले ई रिक्सा व्यवस्थित गर्ने, ठेला व्यवस्थित गर्ने, अरू गाडीहरू व्यवस्थित गर्ने। जस्तै धनुषा नै पनि अहिले चाहिँ जानकी मन्दिर जानलाई दर्शन गर्न निकै समस्या थियो, अहिले वान वे लगाएपछि अलिकति केही न केही मान्छेहरूले चाहिँ त्यहाँ मन्दिरको चाहिँ सहज दर्शन गर्न जान सक्ने अवस्था रहेको छ। र अहिले चाहिँ केही चोकहरूलाई नमुना चोकको रूपमा लान खोजिएको छ र यहाँ भएका तपाईँहरू हामीहरू सबैजना लागेर चाहिँ पूर्वाधार विकास गर्ने काममा पूर्वाधार विकासको चाहिँ काम गर्नुपर्दछ र जहाँ नियमको कुरा गर्नुपर्छ नियमको कुरा गर्नुपर्छ, सहजीकरणको कुरा सहजीकरण गर्नुपर्छ, दण्ड गर्ने ठाउँमा दण्ड पनि गर्नुपर्दछ। यी सबै कुराको माध्यमबाट यो जनकपुरलाई, धनुषा जिल्लालाई उचित ट्राफिक व्यवस्थापन भएको र ट्राफिक र रोड को कारणले गर्दा मान्छेहरूले चाहिँ दुर्घटनामा ज्यान गुमाउन नपरोस् भन्नेतर्फ सबै सजग हुँदै अघि एसएस साहबले राख्नुभएका जुन पुस्तक पाठ्यक्रमलाई चाहिँ विद्यालयसम्म पुर्याउने, वडा तहसम्म पुर्याउने एउटा चाहिँ जुन अभियान छ र प्रदेश स्तरीय प्रत्येक वर्ष चाहिँ समीक्षा गोष्ठीहरू गरेर नीति कानुन कार्यविधिमा क्रमशः सुधार गर्दै यसलाई चाहिँ देशव्यापी बनाउने अभियान छ। यो अभियानमा हामी साथ छौँ। जिल्ला यातायात व्यवस्थापन समिति त्यसमा सधैँ साथ र सहयोगमा छ। यातायात मजदुर हामी सबै यहीमा प्रतिबद्धता व्यक्त गर्दछौँ भन्दै आजको यो कार्यक्रमप्रति सबै आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरू पनि सम्भवतः धेरै कार्यक्रममा सुरुदेखि अन्तिमसम्म बसेको यही कार्यक्रम होला, कोही पनि नगइकन कुरा सुनेर बस्नुभयो, यसको प्रतिबद्धताको लागि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।